Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान। नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाण्डौं र ओटिस प्लेटफर्ममा अध्यापन गराइरहेको छु। 28과 한국의 명절 कोरियाको चाडपर्वको 문법 1 हेरौँ। भिएसटी प्लस गोनास धातु प्लस ए पछि थोङ्सा अगान्तु त क्रिया धातुको पछाडि जोडेर अतन हेङ्गुरु कुन्नान ठाउँमे थारुन हेङ्गुर हानुन कसुल नाथनेन्दा अरू काम गर्ने कुरालाई जनाउँछ। जस्तै फे 결혼식이 끝나고 나서 विवाह भोज समापन भएपछि फेबेगुल थुर्यायो विवाह पश्चातको ढोकभेट गरिन्छ। साजिन छ्वारेङ नास फोटो भिडियो छायाङ्कन गरेपछि फाबुल मगुरा खापसित भात खान जाउँ। पहिला फोटो भिडियो मजाले खिचौँ, त्यसपछि भात खान जाउँ भनेको। ल हेरौँ के आइडिया हेरौँ। यसले अगाडिको काम सकेपछि पछाडिको काम गर्ने क्रमशः कामलाई जनाउँछ। पहिला एउटा सक्ने, त्यसपछि अर्को गर्ने। न अथवा उन हुए भने पनि हुन्छ। यसलाई भिएसटी प्लस न अथवा उन हुए धातु प्लस ए पछि। साजिन छ्वारेङ हान हुए फाबुल मगुरा खाप्सित भने पनि हुन्छ, साजिन छ्वारेङ हागो नास भने पनि हुन्छ। गोनास चाहिँ क्रिया धातुमा जोडिएर कुनै कार्य सकेपछि अर्को कार्य गर्ने कुरालाई जनाउँछ। ल ये मुनि हेरौँ, यसको उदाहरण हेरौँ। थैगुन हागो नास कामबाट छुटेपछि के गरेपछि कामबाट छुटेपछि खाच्छी सान्छेखार खायो सँगै जगिङ गरेर जाउँ। कहिले जाने? पहिला कामबाट छुट्ने। छिबे थोच्छागा हागो नास घरमा आइपुगेपछि छन्वा हल्के हो फोन गर्नेछु। पहिला घर आइपुग्नेछु, त्यसपछि फर्स्ट कल गर्छु भन्यो। छारेरुल छिनेको नास श्राद्ध गरेपछि तग्गुगुल मगसय तग्गु खाए। पहिला श्राद्ध गरे, त्यसपछि चाहिँ के गरे रे तग्गु खाए रे। ल उन्दोङ हागो नास व्यायाम गरेपछि स्यावहे सयो नुहाए। पहिला व्यायाम गरे, पसिनाहरू आयो होला, त्यसपछि नुहाए भनेको। माधो सिनुन टेलिभिजन भोगो नास मधुजी टिभी हेरेपछि सुक्चेरल हेस्सयो टिभी के अरे गृह कार्य गर्नु। पहिला मधुले के गर्नुभयो? टिभी हेर्नुभयो, अनि त्यसपछि गृह कार्य गर्नुभयो। माधो सिनुन स्यावरुल हागो नास नुहाएपछि छामुल छासयो निदाउनु भयो। पहिला मजाले नुहाउनु भयो, त्यसपछि निदाउनु भयो। कोरियामा कल्चर के छ भन्दा पहिला उनीहरू चाहिँ राति नुहाएपछि मात्र सुत्ने चलन छ। हाम्रो नेपालमा इन्डियामा चाहिँ पहिला हामी चाहिँ सुत्छौँ, भोलिपल्ट बिहान चाहिँ नुहाउने चलन छ। आफ्नो देशको आफ्नो चलन हो। भनेपछि गोनास र न अथवा उनु के रहेछ, पहिलो काम सकेपछि पछाडि काम गर्ने अर्थलाई जनाउने रहेछ भनेर बुझ्नु पर्यो। यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेको छ।